काठमाडौँमा रहेका केही सञ्चार माध्यमका कार्यालयहरूमा आज अनौठो दृश्य देखियो। कान्तिपुर पब्लिकेसन्सको तीनकुनेको कार्यालय, बानेश्वरको हिमालय टिभीको कार्यालय र अनलाइन खबर डट कमको बुद्धनगर स्थित कार्यालयमा शंकास्पद रूपमा गाडी पार्किङ गरेर अवरोध सिर्जना गरिएको छ। यसरी सवारी पार्किङ गर्नेहरू बेपत्ता छन् भने सम्पर्कमा आएका सवारी धनीहरूले जिम्मेवारी लिएका छैनन्। कान्तिपुर पब्लिकेसन्सको गेट ढाकिने गरी पार्किङ गरिएको गाडी भने सत्तारूढ दल रास्वपाकै नेताको भएको खुलेको छ। सञ्चार माध्यम बाहेक पनि काठमाडौँका विभिन्न स्थानमा अज्ञात व्यक्तिहरूले सडकमै सवारी पार्किङ गरेर छाडेका छन्। प्रहरीले यसबारे ढिलो गरी प्रतिक्रिया जनाएको छ र अनुसन्धान अघि बढाएको दावी गरेको छ। घटनाको प्रकृतिले सञ्चार माध्यमहरूमाथि दबाव सिर्जना गर्न खोजिएको हो कि भन्ने अनुमान गरिएको छ। तर यस्तो कार्यमा कसको संलग्नता छ भन्ने स्पष्ट नभएकाले निष्कर्ष निकाल्न हतार हुने प्रहरीको तर्क छ।
सोमबार बिहान 7:15 बजेतिर मास्क र कालो चस्मा लगाएका एकजना व्यक्तिले कान्तिपुर मिडिया ग्रुपको तीनकुने स्थित कार्यालयको गेट नै ढाकिने गरी गाडी पार्क गरे र भागे। प्रदेश 01 034 च 8480 नम्बरको त्यो गाडी लिएर आएका व्यक्तिलाई कान्तिपुरका सुरक्षा गार्डले सचेत गराउँदा गराउँदै भागेका हुन्।
बिहान चाहिँ यहाँ एउटा गाडी आयो, मेरो यहाँ भित्र दाइ छ भन्नुभयो, म दाइले लिन आयो भन्नुभयो। अनि होइन पार्किङ अलि उता गर्नु, पछाडि ब्याक गर्नु भनेको ब्याक गरिदिएँ, मेरो झरिसक्नु भन्नुभयो उहाँले। अनि झरिसक्नु भनिसकेपछि अनि होइन अलि ब्याक गर्ने, हाम्रो गाडीभित्र र बाहिर ओहोरदोहोर गरिरहेको हुन्छ, अब गाडी निस्किन्छ, तपाईँले ब्याक गरिदिनु सर भन्यो भने मेरो झरिसक्यो झरिसक्यो भनेर फोन हातमा फोन गरे गरे यसो गरे गरे अनि त्यहाँ झर्नु भएछ। अनि म उता को मान्छे रहेछ भनेर भित्र हेर्न जाँदाखेरि उहाँ भागिसक्नु भएको रहेछ। त्यति गाडी सार्नु भन्दाखेरि म उता मान्छे हेर्न गएँ, भित्र मान्छे हेर्न जाँदाखेरि अनि उहाँ हाम्रो गरुडको गाडीले चाहिँ अनि उनीहरूले भाग्यो भन्नुभयो क्या। म भित्र हेर्न गएँ अनि त्यहाँ ऊ भागिसक्नु, गाडी राखेर भागिसक्नु भएको रहेछ। यो 7:15।
गाडी पार्क गरेर भागेका ती व्यक्तिको पहिचान खुलेको छैन, तर सवारी धनी भने रौतहटका रवि जयसवाल भएको खुलेको छ। जयसवाल सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागका मनोनित सदस्य हुन्। रास्वपामा काठमाडौँका तत्कालीन मेयर बालेन्द्र शाहको समूहको एकीकरण भएपछि जयसवाल यो विभागमा मनोनित भएका थिए। कान्तिपुरसँग कुराकानीमा जयसवालले कान्तिपुर अगाडि पार्क गरेको गाडी आफूले 2 महिना अघिदेखि प्रयोग गरिरहेको स्वीकार गरे, तर गाडी आइतबार आफ्ना राजीव श्रेष्ठ नामका साथीले लिएर गएको दावी जयसवालले गरे। गाडी लिन आउन पटक पटक आग्रह गर्दा जयसवालले नसक्ने बताए। रौतहटको गरुडा नगरपालिका 4 का जयसवालको चन्द्रनिगापुर र गरुडामा मेसिनरीको व्यापार छ। 2079को आम निर्वाचनमा मध्य प्रदेशसभा सदस्यमा स्वतन्त्र उम्मेदवारी दिएका जयसवाल पराजित भएका थिए। उनका बुबा कण्ठमणि जयसवाल 2079को स्थानीय तहको निर्वाचनमा एमालेबाट गरुडा नगरपालिकाको नगर प्रमुखमा जितेका थिए। करिब 12:30 बजेतिर कान्तिपुर प्रशासनले क्रेन बोलाएर गाडी हटाएको थियो। कान्तिपुर मिडिया ग्रुपको मुख्य गेट अगाडि राखिएको यो गाडी हामी आफैले अर्थात् कान्तिपुर मिडिया ग्रुपले यो क्रेन मगाएर यो गाडी बगीखानामा ल्याएर छोडिदिएका छौँ। बिहानैदेखि मूल गेट अवरोध गर्ने गरी र हाम्रा गाडीहरू आवत जावतलाई अप्ठ्यारो पार्नका लागि भनौँ या बन्द गर्नका लागि यो गाडी ल्याएर कान्तिपुर मिडिया ग्रुपको अगाडि राखिएको थियो। ट्राफिक प्रहरीले पनि यसको व्यवस्थापन गर्न सकेन, अर्थात् हटाएन र हामी आफैले कान्तिपुर मिडिया ग्रुपले क्रेन मगाएर यो गाडी ल्याएर बगीखानामा राखेका छौँ। गाडी पार्क गरिएका कारण करिब 5 घन्टा कार्यालयभित्र सवारी राख्न बाधा पुगेको थियो। रिपोर्टिङमा पत्रकारहरू गाडी लिएर जान सकेनन्। कार्यालय पुगेका कर्मचारीहरू शङ्कास्पद गाडीका कारण तर्सित भएका थिए। कार्यालयको गेटै छेक्ने, आवत जावत नै रोकिने गरी राखिएको गाडी हटाउन आलटाल गरेको ट्राफिक प्रहरीले गाडी धनीको विषयमा अनुसन्धान जारी रहेको बताएको छ। उता हिमालय टेलिभिजनको बानेश्वर स्थित कार्यालयमा पनि उस्तै घटना देखियो। हिमालयको कार्यालयको गेट अगाडि बिहान 5 बजेतिर 1255 नम्बरको गाडी कसैले पार गरेर छोडेको त्यहाँका सुरक्षा गार्डले बताए।
बिहान चाहिँ नि 5:30 बजे राखेको, राति पनि हाम्रो साथी चाहिँ को ड्युटी थियो, हामी चाहिँ बिहान आएको। उसले भनेअनुसार चाहिँ नि बिहान 5:30 बजे यहाँ आएको थियो गाडी। अनि अगाडि चाहिँ नि हाम्रो स्टाफ लिन चाहिँ नि गएको थियो हाम्रो गाडी। हाम्रो गाडीले एकजना स्टाफलाई लिएर आएर अर्को स्टाफ लिन जाँदाखेरि चाहिँ यो बिचमा 5:30मा आएर चाहिँ नि मोड्यो र यता, अनि यता मोडिसकेपछि अब जहाँ गयो गाडी भनेर चाहिँ नि भित्र जाँदाखेरि चाहिँ गाडी यहाँ राखेर ऊ फरार भयो।
अनलाइन खबर .com कार्यालयमा पनि बिहानै 9 बजेतिर बा 12 च 8545 नम्बरको गाडी त्यसैगरी शङ्कास्पद रूपमा पार गरेर छोडिएको पाइयो। अनलाइन खबर .com प्रधान सम्पादक बसन्त बस्नेतले सञ्चार गृहमा कसले गाडी राख्यो भन्नेमा गम्भीर अनुसन्धान हुनुपर्ने बताउनुभयो। सत्ता निकट मानिसहरूको प्रोत्साहन नभई यस्तो कार्य हुनै नसक्ने भन्दै यसबारे गम्भीर अनुसन्धान हुनुपर्ने बताउनु भएको छ। सडकमा समेत यातायात अवरोध हुने अवस्था आउँदा पनि प्रहरीले 7 घण्टासम्म आलटाल गरेको बस्नेतको भनाइ छ।
सुरुमा त सामान्य बुझेका थियौँ, तर अरू मिडिया हाउसमा पनि यसरी नै गरेको छ भन्ने थाहा पाउने बित्तिकै यसको पछाडि एउटा शङ्कास्पद धारणा त बन्ने नै भयो। र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, राज्यको निकटमा बसेका मान्छेहरूको प्रोत्साहन नपाइकन यस्तो कामहरू चाहिँ हुँदैन। हामीले इतिहासदेखिको ट्रेन्डहरू हेर्दाखेरि अब समाचार लेख्या हो, नागरिकहरूलाई सुसूचित गरेको, राज्य विरुद्ध यहाँ कोही लागेको छैन। र यो बेला यति धेरै अभूतपूर्व जनमत पाएको राज्यलाई कसरी सुसूचित बनाउन सकिन्छ भनेर हामी त लागिराखेको हो। तर अलिकति पूर्वाग्रह प्रतिशोधको गन्ध देखियो शक्तिमा बस्नेहरूमा।
कतिको अवरोध भयो बिहानदेखि तपाईँहरूलाई?
होइन, हाम्रो दिनभरिको मनस्थिति नै बिथोलियो। हाम्रो सञ्चारकर्मी साथीहरू चाहिँ निष्फिक्री ढङ्गले, निर्भीक ढङ्गले रिपोर्टिङ गर्ने, समाचार सम्पादनहरू गर्ने अवस्थाबाट उहाँहरू दिनभरि नै उहाँ त्यो स्टेट अफ फियर भन्छ, खासमा उहाँहरू आफै भयभीत भइराखेको हुन सक्नुहुन्छ, तर हामीमाथि भएको शासन थोपर्न खोजिराख्नु भएको छ। नेपालको प्रेस यति छिटै भयभीत भइहाल्ने खालको प्रेस होइन नेपालको प्रेस चाहिँ। र यसले आफ्नो कर्तव्य निष्ठापूर्वक सम्पादन गर्न चुक्दा पनि चुक्दैन। राज्यमा बस्ने कसैले चाहिँ आफ्नो यो त खासमा सुरक्षा दिनुपर्ने, आफ्नो जिम्मेवारी निभाउनु पर्ने कुरा हो यो चाहिँ। तर उहाँहरूले नै उहाँहरूमध्ये कसैलाई चाहिँ यो प्रेसलाई तर्साउन सकिन्छ भन्ने लागेको भए त्यो भ्रम हो, त्यो चाहिँ गलत हुन्छ।
उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख एआइजी सुशील सिंह राठौरले सञ्चार माध्यमका गेटमा राखिएका शङ्कास्पद गाडीलाई उठाएर उपत्यका ट्राफिक प्रहरी कार्यालय ल्याउन निर्देशन दिएको कान्तिपुरलाई बताए। नेपाल पत्रकार महासंघले सञ्चार माध्यमको कार्यालयको गेटमै शङ्कास्पद रूपमा गाडी पार्किङ गरी त्यहाँ कार्यरत पत्रकारहरूलाई सञ्चार कर्ममा जान अवरोध र आतंक सिर्जना गरिएको जनाएको छ। सञ्चार माध्यमका कार्यालय बाहेक सोमबार अनामनगर, रातोपुल लगायतका स्थानमा पनि शङ्कास्पद रूपमा गाडी पार्किङ गरेर अवरोध सिर्जना गरिएको छ। तर प्रहरीले हालसम्म कुनै ठोस निष्कर्ष भने निकाल्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार प्रसाई र श्याम श्रेष्ठका साथमा प्रकाश बम, काठमाडौँ।
यसैगरी अनलाइन खबरले आफ्नो गेट अघि राखिएको गाडी सुनिल पौडेलको नाममा दर्ता रहेको खुलेको जनाएको छ। पौडेलले काठमाडौँको गोकर्णेश्वरमा Shankhdol eye clinic and optical house नामक आँखा क्लिनिक सञ्चालन गर्दै आएको अनलाइन खबरले उल्लेख गरेको छ। हिमालय टेलिभिजनको गेट अघि पार्क गरिएको गाडी भने ड्राइभ लाइन अटोमोबाइल प्रणालीको नाममा दर्ता रहेको पाइएको छ। यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति गगन थापाको घर अगाडि पार्क गरिएको बागमती प्रदेश BSC 9575 नम्बरको गाडी बाबा विश्वकर्मा ट्रेडर्सको नाममा दर्ता रहेको पाइएको छ। भाटबटेनीमा पार्क गरिएको गाडी भने कसको नाममा दर्ता छ भन्ने अझै खुलेको छैन। ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश सुवेदीले हालसम्म 5वटा गाडी ट्राफिक प्रहरी कार्यालयमा ल्याइएको र ती गाडीका वास्तविक धनी को हुन् भन्ने विषयमा अनुसन्धान भइरहेको बताउनुभयो। उहाँले ती कसका हुन् भन्ने विषयमा यातायात व्यवस्था विभागसँग समन्वय गरेर खोजी गरिरहेको जानकारी दिनुभयो। यसैबीच कान्तिपुर मिडिया ग्रुप, अनलाइन खबर, हिमालयन टेलिभिजनको कार्यालय अगाडि शंकास्पद रूपमा गाडी पार्किङ गरिएको भन्दै सत्ता र प्रतिपक्षी दलहरूले विरोध गरेका छन्। कुनै पनि बहानामा प्रेसलाई त्रसित पार्ने गतिविधि मान्य नहुने भन्दै उनीहरूले नागरिकको सुसूचित हुने अधिकारको रक्षा गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। सत्तारूढ दल रास्वपाका महामन्त्री विपिन आचार्यले प्रेस विज्ञप्ति जारी गरेर कुनै पनि बहानामा सूचना तथा संचार स्वतन्त्रता हनन गर्ने, संचार गृहहरूमा त्रासको वातावरण सिर्जना गर्ने र चौथो अङ्गलाई संकुचित पार्न खोज्ने जुनसुकै प्रवृत्तिका अवाञ्छित क्रियाकलापहरू स्वीकार्य नहुने बताउनुभयो। महामन्त्री विपिन कुमार आचार्यद्वारा जारी विज्ञप्तिमा राज्यको चौथो अङ्गका रूपमा स्थापित आम सञ्चार माध्यम र सञ्चारकर्मीहरूले निर्भीक रूपमा कार्य गर्ने वातावरणमाथि धावा बोल्ने वा उनीहरूलाई मनोवैज्ञानिक दबावमा राख्ने आशयले गरिएका यस्ता शंकास्पद र रहस्यमय गतिविधि लोकतान्त्रिक मूल्य मान्यताको ठाडो उल्लङ्घन भएको उल्लेख गरिएको छ। विज्ञप्तिमा स्वतन्त्र र भयरहित पत्रकारिता नै लोकतन्त्रको प्राणवायु भएको र त्यसको रक्षार्थ राष्ट्रिय स्वतन्त्र पार्टी सदैव कटिबद्ध रहेको जनाइएको छ। यसका साथै प्रेस क्षेत्रलाई त्रसित बनाउने उद्देश्यबाट प्रेरित यस्ता र अन्य जुन कुनै कदमहरूको राष्ट्रिय स्वतन्त्र पार्टी भर्त्सना गर्ने जनाइएको छ। यी घटनाहरूको तत्काल निष्पक्ष र सत्य तथ्य छानबिन गरी सम्पूर्ण सञ्चार माध्यमको भौतिक तथा मनोवैज्ञानिक सुरक्षा सुनिश्चित गर्न र यस्ता शंकास्पद गतिविधिमा संलग्न जोसुकै भए पनि उनीहरूको तत्काल पहिचान गरी कानून बमोजिम कारवाही गर्न नेपाल सरकार, गृह मन्त्रालय र सम्बन्धित सुरक्षा निकायको गम्भीर ध्यानाकर्षण गराएको समेत रास्वपाको विज्ञप्तिमा उल्लेख छ। यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सहित अन्य विपक्षी दलहरूले पनि सञ्चार गृह अगाडि शंकास्पद रूपमा गाडी पार्किङ गरेर प्रेसलाई त्रसित पार्न खोजिएको भन्दै आपत्ति जनाएका छन्। उनीहरूले घटनाको तत्काल निष्पक्ष र सत्य तथ्य छानबिन गरी संलग्नमाथि कानून बमोजिम कारवाही गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। नेपाली कंग्रेसका सभापति गगन थापाले विज्ञप्ति जारी गरेर राज्य नागरिकको मुख थुनेर अधिनायकवादी सत्ता चलाउने अभ्यासमा रहेको आरोप लगाउनु भएको छ। सभापति थापाले पार्टीका नेता, सञ्चार गृहका कार्यालय र व्यवसायका व्यापारिक क्षेत्रमा गाडी तेर्स्याएर नागरिकको निजी सम्पत्ति र उसको आर्जन र जीवनमाथि क्षति पुर्याउने कुनै अधिकार राज्यसँग नभएको स्पष्ट पार्नुभयो। यस्तै नेकपा एमाले पनि सञ्चार माध्यमका गेटमै शंकास्पद गाडी पार्किङ गरेर आतंकित पार्न खोजिएको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको एमाले जनाएको छ। यसैबीच नेपाल पत्रकार महासंघले विभिन्न सञ्चार माध्यममा शंकास्पद रूपमा गाडी पार्किङ गरिएको घटनाको तत्काल छानबिन गर्न माग गरेको छ। महासंघले आज विज्ञप्ति जारी गर्दै कान्तिपुर पब्लिकेसन, अनलाइन खबर र हिमालयन टेलिभिजनको गेटमा शंकास्पद गाडी पार्किङ गरिएको घटना निन्दनीय र रहस्यमय भएको उल्लेख गरेको छ।